फेरि पनि स्वागत छ यहाँहरूलाई। आज मैले कक्षा 12 को विस्डम एन्ड नलेज नाम गरेको एस्सेको समरी लिएर आएको छु। यसका लेखक रहेका छन् बर्ट्रान्ड रसेल। उहाँको जन्म 1872मा भएको थियो भने उहाँको मृत्यु 1970मा भएको थियो। यो एस्सेको म यहाँ एउटा समरी लिएर आएको छु। त यो एसेइस्ट अर्थात् यो निबन्धकारको बारेमा यहाँ तपाईँ पढ्न सक्नुहुन्छ, इक्जाममा यो सोध्दैन। अब म तपाईँलाई यसको समरी देखाइदिन्छु सरसर्ती, तपाईँले यो समरी पढ्नुहोला, सार्नु पनि होला। यहाँ डिफाइनिङ the distinction भनेर जो लेखिएको छ, यसले यो प्याराग्राफ के को बारेमा छ भनेर मात्र बताउनु खोजे हो। यो तपाईँले लेख्नु पर्दैन, खास सिधै समरी भन्ने पुग्छ। यहाँ चाहिँ फरक के छ त, नलेज ज्ञान, विस्डम विवेक, यो दुईटाको बिचमा के भिन्नता छ भनेर यहाँ बताउनु खोजेको। त्यसपछि यो अर्को प्याराग्राफ, सेकेन्ड प्याराग्राफ रहेको छ। यहाँ the dangers of imbalance, असन्तुलन भयो भने के खतरा हुन्छ भन्न खोजे हो। यो प्याराग्राफ के को बारेमा छ त्यो भन्न खोजे मात्र हो। तपाईँले यो इक्जाममा लेख्नु परेन, यो तपाईँ पढ्नुहोस्, सार्नुहोस्, होइन। त्यसपछि अर्को तपाईँको जुन प्याराग्राफ रहेको छ त्यो के को बारेमा छ त भन्दाखेरि विवेक अर्थात् बुद्धि भेटाउने जुन पथ छ, बाटो छ, त्यसको बारेमा यो प्याराग्राफमा कुरा गरिएको छ भन्न खोजे हो। यो तपाईँले लेख्नुहोला। अनि यहाँ तपाईँलाई चाहिने भोकेबुलरी रहेको छ, यो पनि तपाईँ पढ्न सक्नुहुन्छ। अनि मेन पोइन्टहरू के के छ त्यो पनि यहाँ छ, तर म अहिलेलाई एक्सप्लेन गर्दैन, म अहिले एकछिनमा डिटेलमा एक्सप्लेन गर्छु। यो मेन पोइन्ट तपाईँको 5वटा रहेको छ। त्यसै गरी यसको मेन थिम के रहेको छ त भन्दाखेरि स्पेसलाइजेसनको खतरा, विशिष्टीकरणको खतरा रहेको छ भन्ने छ। यो तपाईँलाई अहिले म एकछिनमा एक्सप्लेन गर्छु। त्यस्तै मोरल रेस्पोन्सिबिलिटी, नैतिक जिम्मेवारीको बारेमा पनि रहेको छ यो एसे भन्दाखेरि। त्यसै गरी इन्टरकनेक्टेडनेस, होइन, हामी आफूलाई संसारसँग जोड्न सक्छौँ कि नै भन्ने कुरा, जो कनेक्सन छ हाम्रो संसारसँग, त्यसको बारेमा पनि रहेको छ यो एसे भन्न खोजेको। यो समरी र मेजर थिम भयो। अब म तपाईँलाई समरी डिटेलमा सम्झाउँछु। What is the difference, फरक के छ त नलेज ज्ञान, त्यसै गरी विस्डम विवेक अर्थात् बुद्धि, ज्ञान र बुद्धिमा के फरक छ भनेर यो एसेले यहाँ हामीलाई यो दुईटाको बिचमा फरक बताएको छ, होइन। त सबभन्दा पहिला नलेज भने के हो त भन्दाखेरि having data, facts and specific skills, कुनै पनि तथ्याङ्क, होइन, सत्य कुराहरू अनि कुनै सिपहरू हुनु, त्यसलाई एक्विजिसन गर्नु, प्राप्त गर्नु, होइन, कुनै जानकारीलाई, त्यसलाई ज्ञान भनिन्छ भने विस्डम भनेको त्यो जानेको जो ज्ञान छ त्यो ज्ञानलाई चाहिँ हामीले कसरी आफ्नो जीवनलाई इम्प्रुभ गर्नको लागि त्यहाँबाट भ्यालु क्रिएट गर्न सक्छौँ, होइन, त्यहाँबाट फाइदा लिन सक्छौँ, लाइफमा प्र्याक्टिकली प्रयोग गर्न सक्छौँ, राम्रो कुराको लागि त्यसलाई विस्डम भनिन्छ, विवेक, होइन। ज्ञान हुनसक्छ मान्छेसँग तर विवेक नहुन सक्छ। रसेलले यहाँ भन्नु खोजेको के हो भने you can be very knowledgeable, तपाईँ धेरै ज्ञान प्राप्त मान्छे हुन सक्नुहुन्छ, बट ल्याक विस्डम, तर तपाईँसँग विवेक अर्थात् बुद्धिको कमी हुन सक्छ, होइन। यो फरक फेरि मैले यहाँ त्यही कुरालाई दोहोऱ्याइदिएको मात्र हो। अब विवेक कसरी प्राप्त गर्ने त भन्ने कुराको बारेमा हामीले केही बुँदाहरू यहाँ जान्न जरुरी छ। पहिलो बुँदा, यो इन्ग्रेडियन्ट भनेको सामग्री भन्ने हो त विवेक प्राप्त गर्नलाई के के सामग्री चाहिन्छ भन्न खोजे हो। यो तपाईँलाई अहिले खेलाउँदै मैले सिकाउन खोजेको मात्र हो। खास समरी यहाँ छ। अ सेन्स अफ प्रोपोर्सन, तपाईँसँग एउटा सेन्स अफ प्रोपोर्सन हुन जरुरी छ। प्रोपोर्सन भनेको अनुपात अर्थात् सन्तुलन हुनुपर्छ कि तपाईँसँग एउटा कुरा अति छ तर त्यसको बाँकी भागहरू जो छ त्यो तपाईँसँग छैन भने तपाईँ सन्तुलनमा हुनुहुन्न भन्न खोजेको हो। To be wise you need a sense of proportion, बुद्धिमान बन्नको लागि तपाईँसँग एक किसिमको सन्तुलन आवश्यक छ। This means considering all important factors, not just one. एउटा मात्र कुरालाई ध्यान दिनुभन्दा टोटल कुरा, त्यसमा जे जे कुराहरू अरू आवश्यक छ त्यसमा पनि हामीले फोकस गर्नुपर्छ भनेको हो। The problem, तर समस्या के छ, स्पेसलिस्ट जो विशेषज्ञहरू छन् नि, often focus too hard on their own work, तिनीहरू आफ्नो काममा मात्र बढी फोकस गर्छन्, and forget the rest of the world, बाँकी संसारलाई तिनीहरूले भुलिदिन्छन्। They lack a comprehensive vision, तिनीहरूसँग एउटा व्यापक दृष्टिकोण चाहिँ रहँदैन। त्यो नराम्रो हो। जस्तो फर इक्जाम्पल यहाँ साइन्टिस्टले के मिस्टेक गर्न सक्छन् भने एउटा साइन्टिस्टले बच्चाको मृत्युदर घटाउनको लागि केही उपचार पत्ता लगाउन सक्छ, तर यदि एक्स्ट्रा फुड पनि यदि उपलब्ध गराउन सक्नेन भने स्टारभेसन, भोकमरी हुन्छ यो संसारमा भन्न खोजेको। तर पागलहरूले के गरिदिन्छन् त, यो संसारलाई के गरिदिन्छन्, विनाश गरिदिन्छन्। यदि साइन्टिस्टले के गर्यो, एटमलाई चाहिँ टुक्राउने भन्ने कुराको ज्ञान उनीहरूसँग भयो, तर यदि त्यसलाई सही ढङ्गले प्रयोग गरेन भने पागलहरूले संसारलाई एटम बम, परमाणु बम बनाएर ध्वस्त बनाइदिन सक्छन्। अर्थात् यहाँबाट लेसन के सिक्नु पर्यो भने knowledge without wisdom can be harmful। त बुद्धि बिनाको, विवेक बिनाको ज्ञान भनेको खतरनाक हुन्छ भन्न खोजेको। दोस्रो चाहिने कुरा हामीलाई के हो भने त अवेरनेस अफ लाइफ गोल, जीवनको लक्ष्यको बारेमा हामीलाई चेतना हुनु पर्यो के है। अनि बुद्धि भनेको खालि दिमागको कुरा मात्र होइन कि फिलिङ्स, भावना पनि हुनपर्छ भन्यो। अब यहाँ बुद्धिलाई भावनासँग पनि जोड्यो। जस्तो एउटा इतिहासकार हेगेल नाम गरेको व्यक्तिले के गरिदियो भने, ए हामी जर्मनीका मान्छेहरू त के हौँ त, स्ट्यान्डर्ड हौँ हामी संसारका, होइन, ठुला व्यक्ति हौँ भनिदियो। त्यति दाबी गर्यो। उसले सही कुरालाई अलिकता बङ्ग्याएर डिस्टोर्ट गरेर भनिदिँदाखेरि के भयो त भन्दाखेरि हिटलरले संसारलाई के गर्यो, आक्रमण गर्यो, होइन। यसले के गर्यो, खराब नतिजा ल्यायो। अनि त्यही भएर त्यो राम्रो होइन। अनि फ्रिडम फ्रम प्रेजुडिस, भेदभावबाट हामीले मुक्ति पाउनुपर्छ। हामीले कसैले 6 भन्ला, अर्कोतिर उभिएको मान्छेले 9 भन्ला, होइन। अब त्यसले गर्दा के हुन्छ त भने दुवैको दृष्टिकोण आफ्नो ठाउँबाट सही छ, तर एकले अर्कालाई नराम्रो देख्छ। त्यो पूर्वाग्रहलाई हामीले हटाउनुपर्छ भनेर भन्न खोजेको हो। अनि यसलाई फिक्स कसरी गर्ने त भन्दाखेरि भनिदिनु पर्यो मिस्टर एलाई कि मिस्टर बीले तिम्रो बारेमा राम्रो सोध्छ, त्यस्तै गरी मिस्टर बीलाई पनि एले तिम्रो बारेमा राम्रो सोध्छ भनेर दुवैलाई दुवैको राम्रो पक्ष मात्र यदि देखाइदियो भने, उनीहरूलाई फकाउने हो भने, होइन, धैर्यता देखाउने हो भने चाहिँ मान्छेहरूले एकअर्कालाई सम्मान गर्छन्। त यहाँबाट के शिक्षा पाउन सकिन्छ भने understanding that our enemies are humans, होइन, हाम्रो दुश्मनहरू पनि के हुन् त भने मान्छे नै हुन् भनेर बताइदियो भने मान्छेको बुद्धि पलाउँछ अनि दुश्मनी गर्दैन। त्यसपछि अर्को बुँदा रहेको छ escaping the here and now, यहाँ र अहिलेबाट भाग्ने। अर्थात् यहाँ सेल्फिस हुनु भएन। आफ्नो जुन सेन्सेसहरू छ, चेतनामा पनि इन्द्रियहरू जो छ, त्यो इन्द्रियहरू जुन इन्द्रियहरू छ, त्यो इन्द्रियहरू जस्तो दृश्य, कानले सुन्ने, छालाले टच गर्ने, जो हाम्रो पाँचवटा इन्द्रियहरू हुन्छ, त्यो इन्द्रियले भोक खोज्छ, होइन, तातो चिसो थाहा पाउँछ, तर त्यो इन्द्रियहरूले हामीलाई चाहिँ दबाएर राखेको हुन्छन्, निरङ्कुश हुन्छ त्यो इन्द्रिय। त्यहाँबाट हामीले मुक्ति पाउन सक्नुपर्छ। अर्थात् हामीले आफूलाई फ्री गर्न सक्नुपर्छ। त्यो भयो भने मात्र हामी विस्डम प्राप्त गर्न सक्छौँ भनेर भन्न खोजेको। हामीले अहिलेको लागि क्षणिक मात्र सोच्ने होइन कि परको लागि टाढासम्म सोच्नुपर्छ भनेर भन्न खोजेको। ग्रोइङ your horizon, त्यसको मतलब आफ्नो क्षितिजलाई चाहिँ बढाउने, अर्थात् जतिसम्म हामी देख्न सक्छौँ नि हो, त्योभन्दा नि पर परसम्म हामीले हेर्न सक्ने हुनु पर्यो। यदि त्यस्तो गर्न सक्यौँ भने हामी चाहिँ के हुन्छौँ, बुद्धिमान हुन्छौँ। जस्तो बच्चाले धेरै टाढाको बारेमा सोच्न सक्दैन, तर एउटा एडल्टले, बुद्धिमान एडल्टले टाढासम्म सोच्न सक्छ, ऊ चाहिँ वाइज हुन सक्छ भनेर भन्न खोजेको। त्यही भएर हामी निष्पक्ष हुनुपर्छ। हामी निष्पक्ष भयो भने हामी धेरै राम्रो गर्न सक्छौँ भन्न खोजेको। अनि के बुद्धि अथवा विवेक कसैलाई सिकाउन सकिन्छ त भन्दा सकिन्छ। बुद्धिको साथसाथै फिलिङ्स, इम्प्याथी, कसैप्रति सहानुभूति छ भने, होइन, त्यहाँबाट हामी विवेक चाहिँ प्राप्त गर्न सक्छौँ। बुद्धि र सहानुभूतिका साथमा हामी विवेक प्राप्त गर्न सक्छौँ भनेर भनेको। एउटा प्यारेबल छ, नीति कथा, यो बाइबलमा लेखिएको कथा हो, त्यति धेरै आवश्यक त छैन। यसमा चाहिँ एकजना हिन्दूले एउटा आक्रमण गरिएको घाइतेलाई चाहिँ, ज्यूलाई चाहिँ, यहुदीलाई देखे पनि उनीहरूले उसलाई बचाउँदैनन् र पछि अर्को एउटा व्यक्ति ल्याएर उसलाई चाहिँ बचाउँछ अनि त्यहाँ धर्मशालाको पैसा पनि तिर्दिन्छ भन्ने जुन एउटा प्यारेबल, एउटा कथा छ, होइन, नीति कथा जसले कुनै ज्ञान दिन्छ। समारिट्यान भन्ने एकजना मान्छे, जसलाई चाहिँ अहिले के भन्न सकिन्छ भने एउटा दयालु राम्रो व्यक्ति भनेर भनिन्छ। त यहाँ त्यो कथाबाट के बुझ्न सकिन्छ भने anyone in need is your neighbor। जो आवश्यक छ, जो मान्छेले तपाईँलाई साथ दिन्छ, त्यो तपाईँको छिमेकी हो भनेर बुझ्नु पर्यो भन्न खोजेको हो। Who is your neighbor? तपाईँको नेबर को हो त भन्दाखेरि तपाईँको दुश्मन पनि तपाईँको छिमेकी हो भनेर बुझ्नु पर्यो। दुश्मनलाई पनि हामीले के गर्नुपर्छ, सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ भन्न खोजेको हो। के विवेकले मान्छेलाई कमजोर बनाउँछ? कमजोर बनाउँदैन। जस्तो Queen Elizabeth First, Henry Fourth, Abraham Lincoln, यी सबैले के गरे हुन् त भन्दाखेरि आफू चाहिँ कट्टर नभएर, होइन, आफूले अर्कालाई सहयोग गरेर अनि उनीहरूले आफ्नो जीवनमा सफलता प्राप्त गरेन भने हो। त्यही भएर हामी धेरै डेन्जर अवस्थामा छौँ, किनभने विज्ञान र प्रविधिको अवस्थामा चाहिँ धेरै खतराहरू बढी छ। यस्तो बेला हामीसँग चाहिँ दिमाग बढी हुन जरुरी छ, सही सदुपयोग गर्नुपर्छ भनेर भन्न खोजेको हो। हामी संसारको एउटा नागरिक बन्नुपर्छ।
Please don't forget to subscribe my channel. Click on the bell icon and turn on the notification. It's free.